With Subas Agam.
हजुर त योगको पनि विद्यार्थी हुनुहुन्छ, योगको राम्रो हजुरलाई अनुभव छ। सानै बचपनमै हजुरले शीर्षासन गर्नुहुन्थ्यो, शीर्षासन सिद्ध त उहिले बचपनमै भयो हजुरको। अब अन्य योगको पनि बहुत राम्रो हजुरको प्र्याक्टिस छ। हजुरको फेसबुकको त्यो कभरमा नै यति राम्रो हजुरको योगको पोस्टरको फोटो देखिन्छ त्यहाँ। योग र स्वर विज्ञानको कुरा जुन योगी नरेन्द्रनाथजीमा हजुरले जुन देख्नुभयो, त्यो स्वर विज्ञान चाहिँ के रहेछ, त्यो स्वर विज्ञान जुन हजुरले अनुभव गरेको, उहाँले चाहिँ प्रयोग गरेको देख्नुभयो, पछि त आफूले योगको अनुसन्धान गर्दै जाने क्रममा, योगको प्र्याक्टिस गर्दै जाने क्रममा हजुरले बुझ्नुभयो होला। नेपालमा स्वर विज्ञान या नाडी विज्ञान भनौँ को बारेमा एकदमै चर्चा कम भएको पाइन्छ। योगका दुई दुईटा ठुला ठुला संस्थाहरू छन्, विशेष गरेर पतञ्जलि योगपीठको योग समिति छ र अर्को चाहिँ पातञ्जल भनेर पनि अहिले त्यहीँबाट छुट्टिएर गरिएको छ। अन्य त विभिन्न धेरै नै संस्थाहरू छन्, योगका धेरै संस्थाहरूले योगको ट्रेनिङहरू पनि गराउनुहुन्छ। तर स्वर विज्ञानको बारेमा खुलेर चर्चा गरेको या चाहिँ ट्रेनिङ दिएको मजाले त्यस्तो गरेको पाइँदैन। हजुरले यो योगी नरेन्द्रनाथजीको अनुभव सुनाइरहँदा मलाई त्यसको बारेमा जिज्ञासा गर्न मन लाग्यो।
हजुर हजुर, एकदम धेरै गहन उच्चतम विषय हो, अत्यन्तै उच्चतम विषय। किनभने एउटा योग सूत्रमा आउँछ कि तदा द्रष्टु स्वरूपी अवस्थानाम भन्ने। यो भनेको कस्तो भने आफ्नो अवस्था त्यो थाहा हुने कि एउटा त्यस्तै यही सन्दर्भसँग लगभग लगभग एउटै भाव बोकेको हेयम दुःखम अनागतम भन्ने सूत्र पनि आउँछ कि पातञ्जल योग सूत्रका सूत्रहरू हुन् कि यिनीहरू। त्यो आउने दुःख अथवा सुखहरू अनुभूत हुनु भनेपछि त्यो कसलाई अनुभूत हुन्छ भने जो यो अस्तित्वसँग सिधा जोडिन सकेको छ। कुरो बुझ्नुभयो? यो नाडी विज्ञान भनेको सानो कुरा होइन, खालि स्वर यताबाट खुल्यो कि यताबाट खुल्यो भन्ने कुरामा सीमित छैन यहाँ। जब हजुर अस्तित्वसँग एकाकार हुनुहुन्छ नि, अस्तित्व नै म हो, म नै अस्तित्व हो भन्ने त्यो भावमा हामी पुग्छौँ नि, त्यसपछि हजुरको यात्रा नै त्यो अस्तित्वले निर्धारण गर्छ। हजुरलाई संरक्षण गर्ने कुरा नै अस्तित्वले गर्छ। किनभने खप्तड बाबाको विचार विज्ञान आदि इत्यादिबाट पनि प्रष्ट हुन्छ र विचार विज्ञान होस् या धर्म विज्ञान हो, अरू स्वास्थ्य विज्ञान होस्, खप्तड बाबाको जीवन रहस्यहरूबाट पनि होस्, उहाँ चाहिँ बाघका बथानमा बस्नुहुन्थ्यो, बाघका बच्चाहरूसँग खेल्नुहुन्थ्यो, बाघ बघिनीको भाँचिएको गोडालाई चाहिँ काप्रो बाँधेर उहाँले सन्चो बनाउनु भएका प्रसङ्ग हामीले जुन सुनि आएका कुराहरूले जुन देखाउँछ, यसले के गर्छ त भन्दा हामी अस्तित्वसँग कसरी प्रस्तुत भएका छौँ, भावना हाम्रो औरा हामीबाट निस्किएका ऊर्जाहरू अस्तित्वमा कसरी मिलेका छन् भन्ने कुरा महत्त्वपूर्ण छ। यसमा हाम्रो विचार, हाम्रो भावना, हाम्रो दृष्टि, हाम्रो उच्चता, हाम्रो महानता र हामीले आफूलाई राखेको स्थितिले महत्त्वपूर्ण भूमिका गर्छ। त्यस कारणले यो नाडी विज्ञान यतातिर सम्बन्धित छ भन्ने मेरो चाहिँ विचार, मेरो चाहिँ दृष्टि अथवा मेरो विवेक चाहिँ यतातिर गयो। कुरो हजुरले मैले भन्न खोजेको
होइन, जस्तो यसमा चाहिँ त्यही त योगी नरेन्द्रनाथजीको बारेमा मैले एकदमै धेरै नै व्यक्तित्वहरूसँग उहाँको बारेमा, उहाँको जीवनको बारेमा सोधखोज गर्ने प्रयास गरेँ। धेरैले उहाँ महान हुनुहुन्थ्यो, उहाँ सिद्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ रातभरिमा चाहिँ यता पूर्वदेखि पश्चिम पुग्नुहुन्थ्यो, या चाहिँ मारेर फाल्दाखेरि पनि उहाँले फेरि प्राण आफ्नो चाहिँ खिचेर मरे जस्तो बनाएर फेरि जिउनुहुन्थ्यो। यी विभिन्न खालका उहाँको बारेमा कथाहरू चाहिँ अब अहिले सुन्न पाइन्छ। तर साँच्चै उहाँले साधना के गर्नुभयो त नि, उहाँ कसरी त्यस्तो बन्नुभयो, कसरी सिद्ध हुनुभयो, उहाँले साधना के गर्नुभयो भन्ने विषयमा राम्रोसँग भन्न कसैले पनि सकेको मैले पाएको छैन। सबैले अनुमान अनुमान र वरिपरि छामछाम छुमछुम गरेर नै बोलिराखिएको देखिन्छ। र योग विशेष गरेर चाहिँ नाथ योग परम्पराका धेरै योगीहरूसँग पनि मैले संवाद गरेँ, अलिअलि गरेँ। जसरी गोरखनाथका सूत्रहरूलाई ओशोले नै जति व्याख्या गरिदिनु भयो त्यति गोरखनाथका सूत्रहरूको बारेमा नाथ योगीहरूले नै बोलेको म पाउँदिनँ कि। नाथ योग ना त्यो गोरखनाथको मरो हे जोगी मरो मरो मरण हे मिठा तिस मरनी मरो जिस मरनी गोरख मरे दिठा, यस्ता जुन सूत्रहरू छन् गोरखनाथकै सूत्रहरू, यो हामीले ओशोलाई सुनेर थाहा पाएको। नाथ योगीले कहिले पनि त्यो गोरखनाथका सूत्रहरूको बारेमा बोलेको पाइनँ। अहिले पछिल्लो समयमा यही सूत्र बल्ल हाम्रो चाहिँ डाक्टर चिन्तामणि योगीजीले बोलेको पाइन्छ। अरू कान चिरेका, कान नैमा कुण्डल लगाउनु भएकाहरूले गोरखनाथको सूत्रहरूको बारेमा बोलेको पाइँदैन। गोरखनाथले त दिएका ध्यान विधिहरूको बारेमा यति धेरै चर्चा भएको थियो अरे त्यो समयमा, यति धेरै ध्यान विधि दिनुभएको थियो अरे कि त्यो विधि धेरै भएको कारणले गोरखनाथले गराउने योगलाई हेर्दा हेर्दा, गोरखनाथले गराउने साधनाहरू हेर्दा हेर्दा मान्छेले यो त गोरखधन्दा भनेर चाहिँ भन्ने परम्परा चलेको थियो। यस्तो कुरा यो परिप्रेक्ष्यमा मैले के भन्न खोजेको भने जुन तरिकाले नरहरिनाथजीलाई चाहिँ अब जिउँदो पशुपतिनाथ या जिउँदो गोरखनाथ, दुई खुट्टामा हिँड्ने गोरखनाथ भनेर भारतमा चाहिँ करपात्रीजी महाराज जस्ता महापुरुषहरूले पनि सम्मान गरेको पाइन्छ। यस्तो महापुरुष कसरी सिद्ध भयो भन्ने कुरा चाहिँ ठ्याक्कै अझै छाम्न मिल्ने गरेर समात्न मिल्ने हाँगो भेटिएको छैन कि उहाँको साधनाको बारेमा। मैले त्यही भएर हजुरलाई भनेको, हजुरले पनि अस्तित्वसँग एक भएको भनेर भनिरहँदा अझै पनि मैले समात्ने हाँगो भेटिरहेको छैन कि ठ्याक्कै के कारणले उहाँ सिद्ध हुनुभयो, के कारणले त्यो स्वर विज्ञानले त्यसरी काम गर्यो भन्ने बारेमा महाराजजी।
यो एकदमै गम्भीर प्रश्न हो कि जस्तै मैले भनेको कुराहरू यहाँ चाहिँ यो यहाँनिर चाहिँ हाम्रो चाहिँ सनातन धर्मले त्यो जन्म पुनर्जन्म आदि इत्यादि भनेर भनिन्छ नि त। हाम्रो चाहिँ नि प्रारब्ध, सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियमाण कर्म आदिका व्याख्यानहरू आउँछ नि। सायद यहाँ चाहिँ यो सञ्चित कर्महरूको पनि केही हुनसक्छ। हामीले पूर्वजन्म आदि इत्यादि भनिन्छ नि। हाम्रो पिता पुर्खाहरूले पाएको संस्कारहरू, उहाँहरूबाट विकसित भएका विचारहरू, उहाँहरूबाट विकसित भएका संस्कारहरू त्यो एउटा वीर्यका माध्यमबाट, एउटा होइन एउटा गुणका माध्यमबाट नै विकसित भइसकेका हुन्छन् है। त्यस पछाडि गर्भमा बसे पछाडि र गर्भबाट बाहिर निस्किसके पछाडि पनि त्यस पछाडि त्यही त हो नि संस्कार भनेको त। टिका चन्दन भन्दा पनि कस्तो व्यवहार छ, बोलीचाली छ, भाषाभूषा छ, आहार विहार छ, दिनचर्याहरू छन्, ती सारा चिजहरूबाट परिमार्जित भएर निर्मित हुनुलाई संस्कार भन्ने हो के। त्यस कारणले संस्कार भनेको टिका लगाएर राम्रो टिका लगाएको छ, राम्रो च्यादर लगाएको भएपछि अथवा माला राम्रो लगायो नारायणम भन्न जानेर संस्कार हुने होइन। संस्कार भनेको त यी सबै साना साना कुराहरूमा गहन भूमिका हुन्छ। त्यस कारणले यो हजुरले भने जस्तै सायद योगी नरहरिनाथ यो संसारलाई आलोकित गर्नका लागि उहाँका धेरै ती कोखहरू, विभिन्न दैदिप्य कोखहरू उहाँका माता पिताहरू पुर्खाहरूले बाट पनि त्यो सञ्चित भएका त्यो दैदिप्य ती संस्कारहरू उहाँले त्यो परम्परागत रूपमा त्यो जन्मको रूपबाट लिएर आउनु पनि भएको होला है। त्यसमा पनि हामीले विश्वास गर्नुपर्छ। यो दर्शनकै कुरा हो यो, किनभने यो पक्का हो। र अर्को कुरा मैले जो भन्दै गर्दा साधना के गर्नुभयो भन्ने कुरा नै हुँदैन कि, सबैका फरक फरक साधना हुन सक्छ। त्यो साधनालाई कसरी मैले जस्तै मैले हजुरले अहिले भन्दै गरे पनि अब मैले त्यो योगका आसनहरू अहिलेसम्म पनि लगभग धेरै आसनहरू कठिन भनिएका आसनहरू पनि मैले आनन्दले साधारण रूपमा गर्न सक्छु, अहिलेसम्म पनि यो शरीरबाट सिद्ध हुन्छ। त्यो म त्यो साधनाहरू त्यो गरेर मेरो विचारलाई मैले यसरी विकसित गरेँ भन्ने कुरा चाहिँ होइन कि। अथवा म प्राणायाम अहिलेसम्म पनि 1 घन्टा 1.5 घन्टा 2 घन्टा प्राणायामहरू विभिन्न प्राणका नियन्त्रणका क्रियाहरू गर्छु, विभिन्न क्रियाहरू गर्छु। ती क्रियाहरूले मलाई यो वैचारिक बनायो भन्ने कुरा पनि होइन कि। तीभन्दा अगाडि नै मेरा विचारहरू यस्तै थिए। मैले त्यो साधनाका आसनका कुनै पनि पाटोहरू नकोट्याउँदै मेरा विचारहरू यस्तै थिए। भन्न खोजेको अब हजुरले बुझिसक्नुभयो होला। अब त्यो सानो सानो कुराहरू कहाँबाट रोपिएको बिउ कसरी विकसित भयो भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले योगी नरहरिनाथको सन्दर्भमा उहाँको एउटा पवित्र नामलाई गर्वका साथ मैले उच्चारण गर्दै गर्दा उहाँले कस्तो साधनाहरू गर्नुभयो होला भन्ने कुरामा चाहिँ वेदको अवलम्बन गर्नुभयो कि सबभन्दा कुरा वेद साधनाको आचरण गर्नुभयो कि।
हजुर योगी नरहरिनाथजीको काखीमा बस्नुभएको मान्छे हुनुहुन्छ। योगी नरहरिनाथजीसँगै त्यति बेला कोटी हवन गर्ने क्रममा विभिन्न कार्यक्रममा कोटी हवन गर्दा कहिलेकाहीँ पण्डितजीहरूसँग नै उहाँको झगडा पर्थ्यो अरे कि।
स्थानीय पण्डितहरूसँग, किनभने उनीहरूले जुन शास्त्र अनुसार जुन तरिकाले विभिन्न कर्महरू गरिरहेका हुन्छन् नि, ती कर्ममा योगीजीले कहिलेकाहीँ कर्मलाई चाहिँ नमानिकन या कर्मलाई त्यसलाई चाहिँ अतिक्रमण गरेर अगाडि बढ्नुहुन्थ्यो थियो रे। जुन कुरा चाहिँ ट्रेडिसनल्ली जुन पाण्डित्याई गरिरहनुभएका, शास्त्र मात्रै पढेर जे काम कर्मकाण्ड गरिरहनुभएकाहरूलाई चाहिँ चित्त बुझ्दो रहेनछ कहिलेकाहीँ चाहिँ योगीजीका कुराहरू। अनि यस उसले चाहिँ हेर्दाखेरि चाहिँ योगीजीले कहिलेकाहीँ शास्त्रलाई पनि नाघेर शास्त्रमा टेकेर अगाडि बढेको पनि पाइयो। त्यो अर्थमा चाहिँ एउटा महापुरुष को जीवन चाहिँ अब कहिलेकाहीँ शास्त्रहरूभन्दा पनि विवादास्पद हुन्छ या त्योभन्दा माथि उठेको हुन्छ, शास्त्रभन्दा कहिलेकाहीँ शास्त्र माथि हुन्छ भनेर पनि भन्ने गरेको पाइन्छ। त्यस्तै देखिन्छ, त्यो हुन पनि सक्ला। र उहाँ
होइन, एउटा कुरा भनौँ, हजुरले भन्दै गर्दा बोल्दै गरे पनि शास्त्र भनेको के हो भन्ने कुरा पनि नबुझेका छौँ कि हामीहरू कतिले। उहाँले शास्त्रभन्दा कहिले बाहिर कहिले पनि हुनु भएन। हामीले हजुरले भन्दै गर्दा हामीले झ्याप्प भन्दा शास्त्र भन्ने त पुराणहरू, विभिन्न ग्रन्थहरू अथवा वेद आदि इत्यादि होइन। शास्त्रकै कुरा गर्दै गर्दा उहाँले त्यो नियमलाई नमान्ने कुरा कहाँ छ भने भगवान कृष्णले गीतामा भन्नुभएको छ कि भनौँ एउटा हजुरलाई एउटा श्लोक सबैले जानिरहेको,
हजुर
सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यो श्लोकले सब नियम तोडिदिन भनेको छ कि कुरो बुझियो नि। सर्वधर्मान परित्यज्य, सम्पूर्ण प्रकारका नियम विधि नियमहरू छोडिदेऊ। विचार वैचारिक रूपमा तिमी मानसिक रूपमा भावनात्मक रूपमा मसँग एकाकार भइसकेका छौ भने तिमीलाई संसारका कुनै पनि धर्म नियम विधिहरू आदि इत्यादिले तिमीलाई अड्काउँदै अड्काउँदैन। सकिएन कुरो।
बिल्कुल।
त्यस कारणले अब त्यो योग दर्शनमा कतिपय ठाउँमा कुरा के आउँछ भने यो विभिन्न त्यो शास्त्रका विभिन्न ती चाहिँ भनौँ न हामीलाई चाहिँ नियम विधि नियम बनाएका ती चाहिँ नि धर्म ग्रन्थहरूले कहिले कहिले योगीहरूलाई रोक्न सक्छ। यदि तिमी आफ्नो लक्ष्य प्राप्तिका लागि, आफ्नो गन्तव्यमा पुग्नका लागि तिमीले ती सारा कुराहरूलाई छोडेर जानुपर्छ भनेर भनेको छ। उहाँले त शास्त्रलाई मान्नु भएको मेरो दृष्टिबाट यो वास्तवमा हो नै, यही नै हो। त्यस कारणले हजुरलाई मैले गीतामा भगवान कृष्णले भनेको श्लोक पनि सुनाएँ, सबैले जानिरहेको, व्याख्या गर्ने शैली तौर तरिका आफ्ना आफ्ना हुन्छन्। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, मेरो शरणमा आऊ, सम्पूर्ण कुराहरू छोडेर। धर्म भनेको कस्तो धर्म त नि? सर्वधर्म। धर्मलाई अब कति ठुलो व्याख्यान गरे, कति अगाडिसम्म कति विकसित भएर जाउँ त अब धर्मलाई। धर्म भनेकै कर्म होइन र, धर्म भनेकै स्वभाव होइन र, धर्म भनेकै ती विधि नियम विभिन्न आदि इत्यादि कुराहरूलाई नै भन्ने गर्छौँ नि हामी।
प्रकृति।
त्यस कारणले यी सबै कुराहरूलाई त्यागेर मेरो शरणमा आऊ अथवा मेरो शरणमा पुग्नका लागि, त्यो गन्तव्यमा पुग्नका लागि, त्यो तिमी एउटा विशालतम चिजलाई हासिल गर्नका लागि तिमीलाई पर्ने व्यवधानहरू सबैलाई तिमीलाई अड्काएका नियम विधि नियमहरूलाई पनि छोडेर अगाडि बढ्न सक्नुपर्छ भन्ने सन्देश हो।
साह्रै सुन्दर। हजुर जुन तरिकाले अघि हजुरले भन्नुभयो नि कि मैले योग म सिद्ध योग विभिन्न योगका पोस्चर्सहरू सिद्ध भए पनि नभए पनि मेरा विचार चाहिँ पहिलेदेखि नै थिए भनिरहँदा योगको प्रसङ्ग यहाँ आउँदा मैले थोरै योगको कुरा जोडेर सोध्न खोजेँ। योगबाट पनि हाम्रो आध्यात्मिक जीवनको उन्नति हुन्छ या योगको कारणले पनि जीवन अग्रसर हुन्छ, अग्रगामी हुन्छ। योग एउटा अलग्गै एउटा विज्ञान हो, योग एउटा अलग्गै शास्त्र हो र योगबाट समाधिसम्मको यात्रा गर्न सकिन्छ। समाधि भनेकै ईश्वर प्रणिधान, ईश्वर प्राप्ति भन्ने खालले पतञ्जलिले यम नियमबाट समाधिसम्मको यात्रा गराएको देखिन्छ। यसमा चाहिँ अब योग र अझ विशेष गरेर प्राणायामको झन् ठुलो चाहिँ योगदान छ त्यो परमात्मा प्राप्तिमा या चाहिँ त्यो अनुभूतिमा, त्यो जुन दिव्य अनुभूतिमा भन्ने खालको कुरा छ, योगलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
योगलाई सबैले व्याख्या गरे जस्तो, विद्वानहरूले व्याख्या गरे जस्तै गरेरै गर्छु गर्न त मैले, तर कसरी बुझिएको छ आफूले भन्ने कुरामा पनि भर पर्छ। योग भनेकै संसार हो, योग भनेकै धर्म हो, योग भनेकै परमात्मा हो, योग भनेकै सर्वस्व हो भनेर म व्याख्या गर्छु। किनभने योग शब्दको सिधा सिधा अर्थ त सबैले लगाउनु भयो। योग भनेको जोड हो, चाहे आत्माको परमात्मासँग जोड गर, चाहे एउटा बिउलाई माटोसँग जोड, चाहे एउटा स्त्रीलाई पुरुषसँग जोड, चाहे एउटा जेसुकै होस्, संयोजन नगरिकन संसार चल्दैन हैन। त्यो सारा कुरा चाहे चाहिँ नि विवेकलाई विचारसँग जोड हैन, तिम्रो भावनालाई अरूको भावनासँग जोड हैन, तिम्रो विवेकलाई अरूको विवेकसँग जोड अथवा अरूका विवेक। यो के हो त भन्नुलाई भने कसरी आफूले योगलाई कति विहङ्गम भएर, कति सर्वव्यापक भएर, कति युनिभर्सल भएर योगलाई आफूले बुझ्न सकिएको छ, योग त्यही हो के। योग भनेको त्यो हो जसरी अहिले हामीलाई सुनिरहनु भएकाहरूले उहाँहरूले जसरी उहाँहरूको आफ्नो विवेक र विचारले जति बृहत्तर भएर उहाँहरूले जान्न सक्नुहुन्छ त्यही नै योग हो क्या। त्यही भएर योगको योसम्म योग हो भन्ने कुरा छैन। भन्न त आत्माको परमात्मामा मिलन गर्नु नै योग हो भनेर भनिएको छ। योगश्चित्तवृत्ति निरोध भनेर चाहिँ सूत्र पनि आउँछ फेरि यता। योगश्चित्तवृत्ति निरोध भनेको अब चित्तवृत्तिहरूका निरोध गर्नु हैन, आफ्ना विभिन्न चाहिँ विचारहरू आदि इत्यादिलाई सबै समूल नष्ट गर्नु, एकाग्र हुनु, जिरो हुनु, शून्य भाव बन्नु जसरी व्याख्या गरियो भने योगलाई मैले कसरी अब यो विभिन्न साधनाहरू प्राणायाम, आसन आदि इत्यादि, यम नियम, आसन प्राणायाम, यो अष्टाङ्ग योग भनेर जुन जसरी व्याख्या गरिए पनि यी एउटा प्रक्रिया हुन् शरीरलाई। हुन त वेदमा आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति स्मृतिर्लब्धे सर्वग्रन्थीनापि प्रमोक्ष भनेर एउटा सूत्र आउँछ। सबै त्यो आहार विहारको प्रभाव शरीरमा पर्छ। रसहरू आहार विहारबाट रस प्राप्त गर्छौँ, ती रसहरूबाट शरीरका कोशिकाहरू बन्छन्, ती कोशिकाहरूबाट मस्तिष्कको निर्माण हुन्छ, त्यही मस्तिष्कबाट विचार बन्छ, त्यही विचारबाट दृष्टि बन्छ, त्यही दृष्टिबाट वाणी बन्छ, त्यही वाणीबाट कर्म बन्छ, त्यही कर्मबाट लक्ष्य प्राप्त हुन्छ भन्ने कुरा हो हुन त होइन। तर जे जे भने पनि अब योगलाई यी सबै शरीरलाई स्वस्थ बनाउने माध्यम हो के, विचारलाई स्वस्थ बनाउने माध्यम हो के, भावनालाई स्वस्थ बनाउने माध्यम हो के, आत्मालाई स्वस्थ बनाउने माध्यम हो, विवेकलाई स्वस्थ बनाउने माध्यम हो, स्वस्थ।
अहिले तपाईँको नेपालमा त्यस्तो भइसकेको छैन। भारतमा चाहिँ भारतको ऋषिकेश, हरिद्वार चाहिँ विशेष गरेर ऋषिकेश चाहिँ yoga capital of the world भनेर भन्न थालिसकियो। र आयङ्गार भन्ने एकजना विद्वान र अत्यन्तै कर्मठ योगी हुनुहुन्थ्यो, उहाँको कारणले वेस्टमा, पश्चिममा चाहिँ योगको अत्यन्तै ठुलो प्रचार भयो। त्यसपछि रामदेवजीले चाहिँ गरेको प्रचार चाहिँ हाम्रो एसियामा बढी केन्द्रित छ, तर पनि वेस्टमा पनि उहाँको प्रभाव पनि केही मात्रामा रह्यो। अब अहिले बिहार अफ स्कुल अफ योग भन्ने अर्को छ, त्यहाँबाट हाम्रो सत्यानन्द महाराजजीका शिष्यहरू जो अहिलेका चाहिँ महाराजजी हुनुहुन्छ, उहाँहरूको चाहिँ कर्मठताले भारतमा योगको एउटा ठुलो केन्द्र बनिरहेको छ। र योग सिक्नलाई विश्वबाट अहिले चाहिँ योगको 100 घन्टाको 200 घन्टाको ट्रेनिङ लिएर, टिचर ट्रेनिङ लिएर टिचर बनेर पश्चिममा जाने, योग सिकाउने, योग सर्टिफाइड हुने त्यो एउटा ठुलो ट्रेन्ड चलिरहेको छ। त्यही क्रममा अहिले नेपालमा पनि धेरै ट्रेनिङ सेन्टरहरू खोलिरहेका छन्। योगलाई एक किसिमले डाक्टर मानस आग्नी जस्ता विद्वानहरूले योग नेपालमै जन्मिएको हो, नेपालमै वास्तवमा योग चाहिँ सृजना भएको हो, पतञ्जलीको जन्म नै नेपालको अर्घाखाँची क्षेत्रमा भएको हो भन्ने खालका कुराहरू पनि उठिरहेका छन्, आइरहेका छन्। यो सन्दर्भमा हामी एक किसिमले पाणिनीको यतै जन्म भएको या शृङ्गे ऋषिले यतै तप गरेको या तपाईँको पतञ्जलि जो अष्टाङ्ग योग दिनुभयो उहाँ नै यतैको भएको, योगको जन्म नै हिमालयको काखमा नेपाल क्षेत्रमा भएको हो भनिरहँदा नेपाल चाहिँ योग क्यापिटल बन्न अझै पनि सकेको छैन। त्यो कुरामा चाहिँ हाम्रो योगी राजनजी पनि खुब अहिले लागिरहनु भएको छ, उहाँको पनि त्यो सक्रियता देखिन्छ। हजुरहरू पनि योगको ट्रेनिङहरू आदि गराइरहनु भएको हुन्छ। नेपाललाई योग क्यापिटल बनाउन सकिने सन्दर्भमा चाहिँ र हजुरहरू अब एक किसिमले चाहिँ योगको प्रचार प्रसार खुब गरिरहनु भएको छ, त्यो कुरामा चाहिँ नेपाल योग क्यापिटल अथवा नेपाललाई योगको लागि केन्द्र, योग सिक्नको लागि केन्द्र बनाउने कुरामा चाहिँ हजुरहरूले चाहिँ कसरी विचार गरिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम राम्रो कुरा हो। हजुरले भनेका प्रश्नहरूका, यो जिज्ञासाहरूका उत्तर मबाट अलिकति फरक ढङ्गबाट प्राप्त गर्नुहुन्छ हजुरले। म चाहिँ कस्तो ढङ्गबाट विकसित भएको मान्छे परेँ भने नि, अब यो कुनै योग क्यापिटल त्यो सिटी यहाँबाट विकसित भएको, उताबाट विकसित भएको, फल्नु यता जन्मिएको उता जन्मिएको भनेर त्यसरी व्याख्या गर्न मलाई चाहिँ मन लाग्दैन के। कोही बुझ्छ नि, म चाहिँ यी कुराहरूबाट अलिकति विकसित छु है। मलाई चाहिँ यी चिजहरूले मलाई जो जहाँ जन्मे पनि धरतीमा जन्मिनु भएको हो। मलाई चाहिँ कस्तो भने मलाई त्यो ल नेपालबाट यस्तो हो, नेपाल यो हो अथवा भारत यो भनेर यसमा गर्व गर्ने होइन कि आफूले ती दिव्य र त्यो परम्परागत रूपमा ऋषि परम्पराहरूबाट आएका ती भगवानहरूबाट आएका ती गुणहरूलाई कति आफूले जीवनमा अनुशीलन गरेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो कागजमा लेखेर, कानुनमा लेखेर यसलाई योग सिद्धि बनाएर उता नेपालमा सबैभन्दा पहिला जन्मियो भनेर यो तरिकाले व्याख्या गरेर केही हुँदैन। ल नेपालमा सबैभन्दा ल सबैले मानिदियो अनि के गर्ने? नेपालमा योग जन्मिएकै नेपालमा हुन त हो, एकजना वैज्ञानिक हुनुहुन्छ नेपालमा, एक विशिष्ट विद्वान, उहाँलाई नमन छ, उहाँको शुभ नाम हो मुकुन्द शरण उपाध्याय। उहाँ अत्यन्तै परम विशिष्ट विद्वान हो। काठमाडौँमा गहना पोखरीमा उहाँ चाहिँ रहनुहुन्छ। हजुर पनि कहिलेकाहीँ गएर उहाँसँग सत्सङ्ग गर्दा राम्रै हो। उहाँले एकपटक उहाँसँग सत्सङ्गमा यत्तिकै बस्दाखेरि उहाँले एउटा अथ बहिता सप्तनद्या भनेर भन्नुभयो, सप्तनदीहरूका कुरा गर्नुभयो। नेपाल सानो भइकन पनि तीन तीनवटा सप्तनदी बगेका छन् नि, सप्तकौशिकी, सप्तकर्णाली, सप्तगण्डकी भनेर नाम, पवित्र नाम दिनुभयो। अनि एउटा प्रमाण आउँदो रहेछ वेदमा, मैले त्यस्तो चिज फेला पारेको छु। संसारका सबैभन्दा अग्लो ठाउँमा बसेर भगवान वेदव्यास र गणेश भएर शास्त्रहरू लेखिएको रहेछ, निर्माण गरिएको रहेछ भनेर चाहिँ भनेको रहेछ, यो प्रमाण वेदमै लेखेको रहेछ भनेर पनि उहाँले कुरा गर्नुभएको थियो। भन्न खोजेको अथवा बहिता सप्तनद्या, यो त संसारको सबैभन्दा अग्लो ठाउँ कहाँ हो त भन्दा त नेपालकै हो। संसारको सबैभन्दा ठुला ठुला 8वटा पहाड त नेपालमै छ। हिमालय क्षेत्र त्यस्तो पवित्र क्षेत्र, त्यही ऋषिहरूका पवित्र नामहरूबाट देशका तमाम भूमिहरू सुशोभित छन् त सबैलाई थाहा भएको कुरा। त्यो सुशोभित छन् भनेर गर्व गर्न भन्दा उहाँहरूले दिएका कुराहरू आफूले जीवनमा कति अनुशीलन गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी सारा नेपालीहरू योग जन्मिएको भूमिमा आफूलाई योगमा अनुतरित कतिले गरिया छ, कति कुन स्तरमा गरिया छ भनेर त्यतातिर सोच्नु महत्त्वपूर्ण कुरा हो। अरूतिर नजाउँ न, विकास गरौँ। यो सबै महत्त्व बढाएर एउटा सबैलाई योग क्षेत्रमा, योगको पथमा निम्त्याउन चाहनु राम्रै कुरा हो, ठिक छ। एउटा राष्ट्रको पहिचान बनाउनु एउटा छुट्टै पक्ष भयो। तर महत्त्वपूर्ण कुरा के हो त भन्दा पाणिनीले व्याख्या गरेको व्याकरण तपाईँको जीवनमा कति फड्किन्छ, तपाईँले ती श्लोकहरूलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ, पाणिनीको व्याकरणले तपाईँलाई कति सारा जनसाधारणलाई बुझाउनका लागि कति सहयोग गरेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। पतञ्जलिका सूत्रहरूले तपाईँको जीवनमा कति महत्त्वपूर्ण भूमिका राखेर हजुरलाई कति आफूलाई परिवर्तन गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले चाहिँ यसरी चाहिँ मेरो आफ्नो मत राख्छु। त्यस कारणले हामी त मैले अहिले पहिल्यै एउटा कस्तो सबैले जानेर आएको श्लोक सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर व्याख्या, हामी नेपाल भवन्तु सुखिनः नेपाल सन्तु निरामय भन्ने विचारका होइनौँ हामी। चाहे भारतमा जन्मिउन् पाणिनी, चाहे नेपालमा, त्यसले कुनै महत्त्व राख्नै हुँदैन। गौतम बुद्ध चाहे उत्तर अमेरिकातिर जन्मियोन्, चाहे नेपालमा जन्मियोन्, त्यसले महत्त्व राख्नै हुँदैन। गौतम बुद्ध जन्मिया थिए, त्यसले महत्त्वपूर्ण राख्नुपर्छ। गौतम बुद्ध जन्मे, उहाँका विचारहरू जन्मे, यो गौरवशाली कुरा हो। कहाँ जन्मे भन्ने कुराले महत्त्व राख्नै हुँदैन। त्यो स्तरमा आफूलाई पुर्याउँ, त्यसरी विकसित हौँ हामी। त्यस कारणले किनभने उहाँहरू जन्मिनु भएको थियो, त्यही नै गौरवमय कुरा हो। पाणिनि जन्मिनु भएको थियो, उहाँले हामीलाई केही चिजहरू दिएर जानु भएको छ, उहाँका चिजहरू अनुशीलन गरौँ, यो महत्त्वपूर्ण कुरा हो नि। त्यस कारणले हामी यसरी विकसित हुनुपर्छ भन्ने हो।
साह्रै सुन्दर, साह्रै सुन्दर अभिव्यक्ति। योग लाई चाहिँ हजुरले अब बचपनबाटै हजुरले आफ्नो जीवनमा एक किसिमले कहीँ कसैबाट नसिक्दै हजुरबुवाबाट, बुवाबाट, पिताजीबाट अनायासै हजुरले योग चाहिँ जीवनमा धारण गरेको देखिन्छ। तथापि हजुरको योगको गुरु कोही हुनुहुन्छ विशेष?
सबै गुरु नै गुरु, किनभने अब कस्तो भनिएको छ भने खासमा यो गुरु त भगवान मात्रै हो के। मेरो वास्तविक गुरु त भगवान भोलेनाथ है, महाकाल भगवान भोलेनाथ गुरु, र सबैका गुरु भगवान श्रीकृष्ण महायोगी योगीराज होइन, कृष्णम वन्दे जगतगुरु भनेर भनिन्छ। त्यस कारणले गुरु त त्यस पछाडि उहाँहरूबाट निश्रित त्यो दिव्य विद्या, पहिला त भगवान शङ्करबाटै निश्रित हो नि यो विद्या त, योगशास्त्र त, योगका ती सूत्रहरू त। शाङ्कर योग दर्शन बुझ्न मान्छेलाई कठिन भयो हो। त्यो शाङ्कर योग दर्शन कठिन भए पछाडि पतञ्जलीले अलिकति सरलीकृत गर्नुपर्छ भनेर पछि अलिकति उहाँले आफ्नो शैलीले त्यही चिजलाई अलिकति सरलीकृत गर्नुभएको मात्रै हो। पतञ्जली योगका प्रवर्तक त होइन नि त, योगका प्रवर्तक त भगवान भोलेनाथ हो। त्यस कारणले ग्रन्थहरू नै छ शाङ्कर योग दर्शन, भगवान शङ्करबाट त्यो चाहिँ उद्धृत दिव्य दर्शनहरू महर्षि वेदव्यासबाट भए। फेरि भगवान वेदव्यासले पनि योग दर्शनलाई व्याख्यान गर्नुभएको छ। महर्षि वेदव्यास कृत योग दर्शन भनेर पनि हामीले पढ्न पाउँछौँ। त्यस कारणले हामीले त्यहाँबाट सुरु गरौँ। भगवान श्री शङ्करले आफ्नो पार्वतीका माध्यमबाट, फेरि उहाँबाट, फेरि उहाँका शिष्यचरहरूबाट यसरी विकसित हुँदै गएको भगवान वेदव्यासलाई, त्यसपछि वेदव्यासका आफ्ना शिष्यचरहरूलाई, उहाँका शिष्यचरहरूले, यो गुरु परम्पराबाट आएको चिजहरू हो। त्यस कारणले मेरा गुरु भनेर मैले स्थापित गरेर योग सिक्ने भन्ने त्यो खालको भनेको मैले पढ्ने क्रममा विभिन्न गुरुकुलहरूमा, विभिन्न विश्वविद्यालयहरूमा, विभिन्न आश्रमहरूमा, विभिन्न गुरुका सान्निध्यहरूमा, विभिन्न सत्सङ्गहरूबाट पाएको माध्यम नै मेरो गुरु सत्ता हो।
सुन्दर, साह्रै सुन्दर। योग अब कतिपय व्यक्तिहरूको जीवनमा कस्तो देखिन्छ भने कुनै रोग लागिसकेपछि कुनै बिरामी कुनै योगको अब उपचारको लागि अनि योगसँग इन्काउन्टर भइसकेपछि अनि योग गर्दै जाने क्रममा बल्ल उसको जीवनमा अध्यात्म प्रवेश गरेको र त्यसपछि अनि उसले चाहिँ साधनाका अन्य विभिन्न पक्षहरूमा अनुसन्धान गरेको देखिन्छ भने कतिपय व्यक्तिहरू चाहिँ आध्यात्मिक जीवन अलग्गै गर्दै गर्दै अनि योग पनि सँगसँगै जीवनसँग जोडेको पाइन्छ। र योग विशेष गरेर अष्टाङ्ग योगले चाहिँ जुन समाधिसम्मको यात्रा जुन गराउँछ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान अनि समाधि। अब यो जुन आठवटा जुन सिँढी छ, यो सिँढीले चाहिँ कसरी हामीलाई असर गर्छ र यम नियम मूलतः जुन यो दुईटा अगाडिका जुन सिँढी छन्, यो सिँढीलाई हामीले कतिको बुझेका छौँ, कसरी बुझ्नुपर्छ? योगलाई बुझ्न चाहने व्यक्तिले यम नियमको कुराहरू कतिको महत्त्वपूर्ण छ, यो बारेमा बताउनुहोस्।
एकदमै राम्रो प्रश्न हो यो, महत्त्वपूर्ण कुरा पनि छ। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधय अथौ अष्टाङ्गानी, यो आठवटा अङ्गहरू पतञ्जलीले अष्टाङ्ग योगका रूपमा हामीलाई राखिदिनु भएको छ। हामीले सरल रूपमा सबैले बुझ्ने भाषामा भन्दाखेरि यम भनेको व्यक्तिगत आचरण हो है, आफ्ना लागि है, त्यहाँ शौच, सन्तोष, तप, अस्ति आदि इत्यादिका कुराहरू आउँछन्। अनि नियम भनेको सामाजिक आचरण, कसरी आफू समाजमा विकसित हुने, पहिला आफूलाई सुधारेर समाजमा कसरी विकसित हुने, व्यक्तिगत आचरणलाई सुधारेर सामाजिक आचरणमा प्रवेश, समाजमा प्रवेश गर्दा कुन रूपमा समाजलाई लिने लैजाने भन्ने कुराहरू नै यम नियम हो। अब आफै बुझ्नुहोस्, व्यक्तिगत आचरण नभइकन अथवा घरबाट बाहिर निस्किन सक्छ त? त्यस कारणले व्यक्तिगत आचरण सामाजिक आचरणबाट बलिष्ठ भएर स्थिरमा पुग्छ अरे क्या। त्यो स्थिर सुखमासनम भनेर पतञ्जलीले व्याख्या गर्नुभएको छ। स्थिर सुखमासनम भनेको स्थिरतापूर्वक सुखपूर्वक बस्नु, मनलाई राख्नु, एकै ठाउँमा टिकाएर राख्नु, चञ्चल मन नहुनु, चञ्चल विचार नहुनु, चञ्चल आज एउटा काम गरिरहेको छ भोलि होइन यो त भएन फेरि यसमा त अब बोलाउन सकिन्न होला भन्यो फेरि अर्को काम सुरु गर्यो होइन। यो सबै अस्थिर चिज हो के। यी चिजहरूमा पनि टिक्नु भनेकै आसन हो के। आसनमा चारवटा सुर हुन्छ, चारवटा टुप्पा हुन्छ। हामीले बस्ने आसन चकट्टी भनौँ न, यो चारवटा चकट्टीहरूको एउटा टुप्पोको नाम हो समता, अर्को टुप्पोको नाम हो ममता, अर्को टुप्पोको नाम हो क्षमता, अर्को टुप्पोको नाम हो नम्रता। समता, ममता, क्षमता र नम्रता भयो भने जहाँ पनि बस्न सकिन्छ भन्ने कुरा हो कि। आसन भनेको बस्नु हो, स्थिर हुनु हो, मनलाई कति स्थिर राखेको छ भन्ने कुरा हो, दृष्टिलाई कति स्थिर राखेको छ भन्ने कुरा हो, टार्गेट कति एउटै ठाउँमा छ, केन्द्रित छ कि छैन भन्ने कुरा हो।
त्यो झ्याल खोलिदिनु।
त्यो ज्यान बटारेर आसन भयो भन्नु चाहिँ अत्यन्तै साधारण बुझाइ। तर यहाँ चाहिँ त्यो के पनि भनेर व्याख्या गरिएको छ भने आसनका विभिन्न ती शारीरिक अवस्थाहरू विभिन्न भनौँ जस्तै सर्वाङ्गासन, शीर्षासन, हलासन, मक्ष्यासन, पक्ष्यासन होइन, बकासन, धनुरासन आदि इत्यादि जो हामी भनिन्छ, भुजङ्गासन, शलभासन आदि विभिन्न आसनहरूका ती नामहरू दिइन्छन्। एउटा एउटा योनिहरूका अथवा एउटा एउटा जीवहरूका नामहरूबाट विकसित भएका, जुन नामहरूबाट विकसित भएका यी आसनका नामहरू हामीले आसन भन्ने गरी समग्रमा हामीले बुझ्न पर्ने कसरी हो त भने ठिक छ, ती आसनहरू सिद्ध हुँदा शरीर निरोग रहन्छ। शरीर निरोग रह्यो भने मन पनि स्थिर हुन्छ। स्थिर मनले आत्मचिन्तन गर्न सक्छ अनि त्यस पश्चात अस्तित्वसँग सहज रूपमा जुड्न सक्छ भनेर त्यसरी चाहिँ लगिएको छ। रोगी भइयो भने, शरीर रोगी भयो भने
हजुरले सरसर्ती यमदेखि चाहिँ समाधिसम्मको त्यसको चाहिँ अर्थ के हो बताइदिनुहोस् न सरसर्ती,
अब यसको व्यापक अर्थ त मैले हजुरलाई भनिसकेँ। यमभित्र पाँचवटा अङ्गहरू छन्, नियमभित्र पाँचवटा अङ्गहरू छन् है। अब आसनभित्र विभिन्न आसनका नामहरू छन्, प्राणायामभित्र विभिन्न प्राणायामका नामहरू छन्। अब यो आयाम भनेको नियन्त्रण हो, प्राण भनेको एउटा श्वास हो जम्मा, त्यो प्राणवायु नियन्त्रण। हृदय प्राणे गुदेशपाने समानो नाभिमण्डले उदानो कण्ठदेश स्यात् व्यानः सर्वशरीर, पाँच प्रकारका वायु, उपवायु, धनञ्जय, कुर्म आदि वायुहरू छन्, तिनीहरूको नियन्त्रण हो। अब यो सरसर्ती व्याख्या गर्दाखेरि एकदमै ठुलो जटिल कुरा छ। मैले अहिले भने जस्तै यम भनेको व्यक्तिगत आचरण, सामाजिक आचरण, मनको स्थिरता अथवा शरीरको स्थिरता, प्राणको नियन्त्रण।
छोटकरीमा सामान्य।
प्राणको नियन्त्रण हुने बित्तिकै विचारको नियन्त्रण हुन्छ, विवेकको नियन्त्रण, विवेक विकसित बन्छ। प्राणायाम भनेको त्यो हो। प्राण प्लस आयाम, यो फोक्सोमा हुने वायुलाई विभिन्न आफ्नो गतिलाई, उसको स्वाभाविक गतिलाई छिटो अथवा ढिलोमा परिवर्तन गर्नुलाई, परिणत गर्नुलाई प्राणायाम भनिन्छ। आफ्नो स्वाभाविक प्रक्रियालाई छिटो या ढिलो, त्यसैलाई आयाम भने, आयाम भनेको नियन्त्रण हो, आफ्नो नियन्त्रणमा राख्ने। अनि त्यस पछाडि त्यसैलाई विकसित रूपसम्म लग्यो भने त्यो प्राणवायुलाई ब्रह्मरन्ध्रसम्म लगेर पनि राख्न सक्ने सामर्थ्य हुन्छ साधकहरूमा। त्यसैलाई त्यो भयो भने समाधिमा भयो, ल समाधि लाग्यो भनेर भन्ने खालको जुन शब्द हामीले सामान्य भाषामा बोलीचालीमा सुन्दै आएका छौँ, त्यसैको एउटा स्वरूप हो आसन, प्राणायाम। प्रत्याहार भनेको कस्तो त भने भएर पनि नभएको, नभएर पनि भएको, त्यो विकास, क्षमताको विकास हो।
संसारको कुनै पनि वस्तुहरूको आकांक्षा नराख्नु है। आकांक्षा नराखेर पनि ती साधनहरूको उपयोग गरेको छ, गरेर पनि कुनै मोह पनि छैन। भगवान विदेह राजा जनकको जस्तो संसारको मालिक चक्रवर्ती सम्राट भए पनि मन त उनको जोगी जस्तो, त्यो हिसाबले विकसित हुनु प्रत्याहार हो। धारणा त्यही अनुकूलको बनाउनु अनि कुनै पनि ध्येय वस्तुमा मतलब ध्यान गर्न योग्य, चिन्तन गर्न योग्य, कुरा गर्न सुहाउने व्यक्ति, कुरा गर्न हुने कुराहरूको व्याख्यान गर्नु ध्यान हो। र सम्पूर्ण संसारका शरीरमा घट्ने घटित विभिन्न अवस्थाहरूबाट समाधान पाउनु र संसारका सृष्टि स्थिति र प्रलयका विभिन्न प्रक्रियाहरू छन्, जन्म मृत्यु आदि जीवनका यी स्थितिहरूबाट वैचारिक रूपमा विश्रान्ति पाउनु समाधि हो। र मेरो व्याख्या अब यही नै हो।
समाधि भनेको विशेष गरेर चाहिँ अब कतिपय व्यक्तिहरूले बताएको व्याख्याको आधारमा म सोध्दैछु। अब समाधिको स्टेटमा पुगिसकेपछि त्यो चाहिँ एक किसिमले साधनाको अत्यन्तै उच्चतम गतिमा यात्रा हुन्छ त्यसपछि भन्ने कुरा जुन छ, र समाधि चाहिँ ध्यान पनि हामीले वास्तवमा गर्दैनौँ, ध्यान हुन्छ भनेर चाहिँ विभिन्न ध्यानीहरूले भनेको पाइन्छ। कतिपयले म ध्यान गर्छु भन्नु नै त्यो गलत भइसक्यो, ध्यान गर्ने नै होइन, ध्यान हुने हो भन्ने खालको कुराहरू छ। अनि त्यो ध्यानले समाधिमा पुर्याउँछ भन्ने कुरा जुन छ, त्यो समाधिको अनुभव हजुरलाई छ भने त्यसको थोरै अनुभव सेयर गर्नु न।
स्वरूप शून्यमेव समाधि भनेर पतञ्जलिले व्याख्या गर्नुभएको छ। स्वरूप शून्यको अवस्थाको नाम हो समाधि है। कुनै विचारै नहुनु। वास्तवमा त्यो समाधिको अवस्था भनेको के हो भने भएको चिज जति नहुनु हो कि, भएको चिज जति नहुनु। हजुर पनि हुनुहुन्न, म पनि छैन। त्यो विवेकको उचाइ, त्यो विवेकको गहिराईको स्थिति समाधि हो। भएको चिज जति नहुनु, नभएको चिज जति हुनु, त्यो भनेको विचारले, साधनाले, ज्ञानले, विवेकले, अभ्यासले, निरन्तर अभ्यासले मात्रै घटित हुने कुरा हो। त्यस कारणले त्यो यम नियमबाट सुरु हुनुपर्छ समाधिसम्म पुग्नका लागि भन्ने कुरा के हो त भने ती सबै ती आचरणहरूका कुरादेखि लिएर अध्ययन ज्ञानका कुराहरूदेखि लिएर, त्यही भएर त्यो यमको कुरामा चाहिँ स्वाध्याय भनेर किन आयो त बिचमा त्यो एउटा अङ्ग आउँछ के, अध्ययन नगरिकन त जानिँदैन, विवेक हुँदैन, ज्ञान हुँदैन। अन्त त्यो स्थितिमा पुग्ने त्यो अभ्यासहरू खोल्ने, चिन्तनहरू खोतल्ने कहाँबाट त, कतातिरको यात्रा गर्ने त भन्ने कुराको ज्ञान पनि हुन पर्यो। त्यस कारणले त्यो परम अवस्थाको नाम समाधि हो। त्यही भएर सायद पतञ्जलिले स्वरूप शून्यमेव मेव समाधि भनेर भन्नुभएको हो। त्यो स्वरूप शून्य अवस्थालाई समाधि भनेर भन्नुभएको छ। र आम साधारण रूपमा हामीले बुझ्ने हो र बुझ्न परेको छ भने बुझेर हुन्न केही पनि।
हजुर।
त्यो समाधिसम्म पुग्ने यात्रा पहिला यम गरौँ, व्यक्तिगत आचरणहरूलाई सुधारौँ न। समाधिसम्म अहिले हामी पुग्न सक्ने अवस्था ठिक छ, अहिले जान्न त ठिकै छ, त कसरी व्याख्या गरे? त्यो व्याख्या गर्नेहरूले यमकै 5वटा अङ्गहरूलाई पुरा गर्नु भएको छैन। व्याख्या गर्न जानेर त्यो समाधिलाई के गर्ने त? त्यो अवस्थामा पुग्नका लागि पहिला त यमका विभिन्न गतिविधिहरू छन्। यम आफ्नो आचरणलाई, आफ्नो दिनचर्यालाई, आफ्नो विचारलाई, आफ्नो दृष्टिलाई, आफ्नो यात्रालाई, आफ्नो हृदयलाई यति विशाल बनाऊ पहिला सब हटाउन सकोस्। सानो पीडित परेको कुरामा भेदभाव गर्छौँ, जातिका कुरा गर्छौँ, तल्लो र उपल्लो भन्छौँ, कालो र सेतो भन्छौँ, त्यहीँबाट हामी उठ्नै सकेका छैनौँ। समाधिमा कहाँ पुग्न सक्छौँ? नहुने कुरा। त्यो समाधिको व्याख्या गर्ने प्रायः त्यस्तै पण्डितहरू, संस्कृत व्याकरणका आचार्य गरेका, PhD गरेका हुन् भनेर आउनेहरू हुन्छन्। तिनीहरू सानो जातिको कुरामा अड्किन्छन्, तिनीहरूलाई 12वटा जन्म लाग्छ अझै त्यो समाधिसम्म पुग्नलाई, अनि कहाँ हुन्छ त? त्यस कारणले हामी विकसित हौँ? पहिला हामीले आफूलाई विकसित गरौँ, विवेकबाट त्यो विशाल हृदय बनाएर साधनाको अभ्यास गरौँ, त्यो दृष्टिलाई व्यापक बनाएर साधनाको अभ्यास गरौँ, सारा पशु प्राणीहरूलाई सम्मान गर्न सक्ने, सारा अस्तित्वलाई सम्मान गर्न सक्ने, भगवान्मय जगत देख्न सक्ने, ती बोट वृक्ष पेड पौधा ढुङ्गा माटो सबै ती माटा ढुङ्गाहरूको मूर्ति बनाएर हामीले पूजा गरेको के हो त भन्दा अस्तित्वलाई साङ्केतिक रूपमा पूजा गरेको। त्यो ढुङ्गाको माटोको त्यही भएर कहीँ कहीँ भन्नुभएको छ, न काष्ठे विद्यते देवो न पाषाणे न मृण्मये भवेहि विद्यते देवो तस्मात् भावस्तु कारणम। ढुङ्गा माटोका मूर्तिहरूमा भगवान छैनन् पनि भन्न भ्याएछन् कतै न कतै आचार्यहरू। त्यो के हो त भन्दा ढुङ्गा माटो काठ आदि इत्यादिलाई यो अस्तित्वलाई नै पूजा गरेर यही अस्तित्व नै भगवान हो है भन्न खोजेको हो। त्यो कुरा हामीले बुझेकै छैनौँ। त्यहाँबाट विकसित हुने कहिले हो, यी कुराहरू बुझ्ने कहिले हो? त्यस कारणले
प्राणायामको बारेमा थोरै बताइदिनुहोस् न महाराजजी। प्राणायामको बारेमा कतिपय योगीहरूले पनि मतलब चाहिँ हिमालयमै गएर बसेका साधकहरूले पनि के भनेको पाइन्छ भन्दाखेरि चाहिँ प्राणायामको कारणले नै म मेरो शरीरमा चाहिँ एउटा खालको अवस्था आएको छ जसले गर्दा म हिमालयको चिसोमा पनि म आफ्नो शरीरलाई ताप दिएर म त्यहाँ बस्न सफल भएको छु र प्राणायाम सिद्ध भइसकेपछि त्यस्ता खालका अवस्थाहरू आउँछन् भन्ने खालका कुराहरू जुन छन्, प्राणायाम आफैमा सूक्ष्मतम आध्यात्मिक अनुभूतिहरू गराउनको लागि अत्यन्तै सबल साधन हो र प्राणायामबाट अत्यन्तै उच्च खालको अवस्था आउँछ भन्ने खालका कुराहरू पनि गरेको पाइन्छ।
यो के हो त भन्नुलाई भने यो प्राणायाम भनेको श्वासको नियन्त्रण हो। श्वासको नियन्त्रण गर्दा गर्दा ती प्राणायामबाट के हुन्छ त भने त्यो श्वासको नियन्त्रणले मन नियन्त्रित हुन्छ। मन नियन्त्रित हुनासाथ हामी सारा इन्द्रियहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। इन्द्रियहरूमा विजय प्राप्त गऱ्यौँ भने हाम्रो त्यो बुद्धि छ, विवेक छ, त्यो ज्ञानलाई एकदमै त्यो घोत लिएर एकदम धेरै उचाइसम्म र धेरै गहिराइसम्म विकसित गराउन सक्छौँ। अनि त्यसरी घोत लिएर विकसित भयो भने त त्यो सारा अस्तित्वलाई भगवान्मय जगत उसले देखिहाल्छ, त्यो नाटक गर्नै पर्दैन। त्यस कारणले प्राणायाम त्यस कारणले महत्त्वपूर्ण मानिएको छ। र अर्को कुरा जुन हामीले नेति नेति भनेर भनिन्छ नि, सोहम हंसेति मन्त्रेण जीवम जपति तत्त्वतः भन्ने एउटा मन्त्र पनि कतै आउँछ कि हंसम हंसेति मन्त्रेण जीवम जपति तत्त्वतः। गणेश भगवानले वेदव्यासलाई प्रश्न गर्नुहुन्छ, यो सारा साधनाहरू मैले गरिसकेँ हे भगवान, हे कृष्ण द्वैपायन भगवान, मैले सारा साधनाका नियम विधिहरू अनुशीलन गरेँ तर तत्त्वज्ञान प्राप्ति गरेको मैले अनुभूति गरेन भन्नुहुन्छ भने एउटा कथामा कोही सन्तले भनेको मैले सुनेको हो, मन्त्र पनि यही हो उहाँबाट उच्चारित भएको, मैले कहीँ शास्त्रमा त भेट्टा छैन। हंसम हंसेति मन्त्रेण जीवम जपति तत्त्व त हरेक जीवहरूले जपिरहेका छन् नि त्यो मन्त्र त, तिमीले त्यो जान्न मात्रै परेको। त्यो मन्त्र के हो त भन्दा हंसम हंसेति भने के श्वास लिने र छोड्ने। अब यो श्वास लिने र छोड्ने मन्त्र नै सबैभन्दा ठुलो तत्त्व मन्त्र हो अरे। अब यसबाट के चाहिँ प्रमाणित हुन्छ त भन्नुहोला भने यदि त्यो श्वासलाई हामीले हाम्रो विचार, भावना र मन त्यो श्वासमा केन्द्रित गऱ्यौँ भने त्यो छोड्ने र लिने, त्यो नेति नेति भनेर पनि व्याख्या गरिएको छ। ओशोका प्रवचनहरूमा पनि हामीले कहीँ कतै त्यो नेति नेतिको शब्द सुन्ने गर्छौँ। श्वासमा केन्द्रित हौँ, श्वासमा ध्यान लगाउँ, श्वासलाई जान्यौँ भने सब कुछ जानिन्छ। हर श्वास में सुमिरन तेरा भन्ने एउटा भजन पनि आउँछ। त्यस कारणले त्यो त श्वासमा सुमिरन गर्न सक्यौँ भने भन्नु त्यो हो, किनभने एकाग्रताको विकास हो। जबसम्म एकाग्रताको विकास हुँदैन हामी भावनात्मक रूपमा विकसित हुन सक्दैनौँ। त्यस कारणले प्राणको महत्त्व छ। अब समग्र रूपमा हेर्दा प्राणायाम गर्दा के हुन्छ, शरीरमा अक्सिजनको मात्रा पर्याप्त पुग्छ। अक्सिजनको मात्रा शरीरमा, शरीर डिहाइड्रेट भएन, अक्सिजनको मात्रा कोष कोषमा पुग्यो भने शरीर बलिष्ठ, हृष्ट, पुष्ट, स्वस्थ हुने कुरा यो त साधारण कुरा हो, यो त भइहाल्छ। त्यस कारणले अहिलेका जुन युगमा अहिलेको जुन यो प्राणायामको र आसनहरूको जुन आसनका विभिन्न पोजहरूको विकास भएको, मान्छेहरू त्यसप्रति आकर्षित भएको कारण के भन्दा स्वस्थ पनि हुने, तेज अनुहारमा तेजस्विता पनि बढ्ने, शरीर पनि हृष्टपुष्ट हुने, त्यस कारणले मात्रै हो। तर योग मात्र सीमित छैन।
हुन्छ, योगको बारेमा यति नै मैले सोधेँ हजुरलाई।
हजुर,
हजुर अहिले बाहिर हुनुहुन्छ। एकजना अमेरिकामा भएको एकजना भाइले चाहिँ मलाई के सोध्नु भएको थियो भन्दाखेरि चाहिँ, दाजु म अमेरिकामा छु, आध्यात्मिक साधनाको लागि मलाई चाहिँ खै किन हो किन हो यहाँ बस्न मन लागिरहेको छैन, म नेपाल फर्कौँ कि क्या हो भनेर भन्नुभयो उहाँले। अनि मैले चाहिँ अब तपाईँ यत्रो खर्च गरेर पुग्नु भएको मान्छे, मैले नै अब तपाईँको आमा बुवाले त्यत्रो लगानी गर्नुभएको छ हजुरको जीवनमा, मैले तपाईँलाई फर्किनुहोस् भनेर कसरी भन्न सक्छु र, एकचोटि घरसँग सल्लाह गर्नुहोस् मैले भने। तर यो कुरामा मैले हजुरलाई के सोध्न खोजेको भने, हजुर पनि नेपाल बाहिर हुनुहुन्छ, नेपाल बाहिर र नेपालमा हुँदै गर्दा आध्यात्मिक साधनाको लागि के नेपाल भूमिभन्दा बाहिरको भूमिमा हजुरले के त्यस्तो फरक अनुभूति गर्नुभयो?
कतिपय देश हाम्रा विद्वानहरूले एउटा सङ्कीर्णता विचार ल्याउनुहुन्छ, सङ्कीर्ण विचार, म्लेच्छहरूको देश, यो देश, ओ देश, त्यस्तो भन्ने नै होइन नि। कहाँ छु भन्ने कुराले महत्त्व राख्दै राख्दैन, कसरी छु भन्ने कुराले महत्त्व राख्छ। त्यस कारण हजुर, किनभने त्यो ड्रेस र एड्रेस there is nothing, यसले कुनै म्याटरै राख्दैन। कसरी हुनुहुन्छ, हजुरको दैनिकी कस्तो छ, विचार कस्तो छ भन्ने कुराले महत्त्व राख्छ। यो पृथ्वी हो नि, पृथ्वी माता भनेको पृथ्वी कहीँ अपवित्र र पवित्र भन्ने हुन्छ? पृथ्वी माता, धरती माता भनेर हामीले पुरै एकदम दर्शन गरे पछाडि
होइन, मैले सुन्न त कतिसम्म सुने भन्दा जस्तो विदेशमा साधु सन्तहरू त विदेशमा जानै हुँदैन भनेको पनि पाएँ कतै कतै। र अर्को कुरा गइहाले पनि समुद्रलाई लाँघेपछि फेरि तपाईँको फर्किँदाखेरि प्रायश्चित गर्नुपर्छ भन्ने खालका कुराहरू पनि सुने मैले।
हुँदैन यो यस्तो तरिकाले विकसित भएको छौँ नि। यो निर्णय सिन्धु भनेर भन्छौँ हामीले, हामीले बनाएको कुरा हो, हामीले बनाएको संविधान हो। त्यस कारणले यस्ता चिजहरूले चाहिँ हामीलाई छुन हुँदैन। अबको युगलाई, अबको आध्यात्मिक यात्रा गर्न चाहने आध्यात्मिक अबका नव आगन्तुकहरू अथवा नव साधकहरूले अबको विकसित हुँदा जसरी संसारमा यो विज्ञानको चरम उत्कर्ष रूपले विकास भएको छ, हामीले अध्यात्मलाई पनि त्यो स्तरमा पुर्याउनुपर्छ वैचारिक रूपले। अध्यात्म भनेको त हामीले विज्ञान भन्छौँ नि, यो अध्यात्म शब्दको अगाडि विज्ञान त एकदमै निकृष्ट हो कि। अध्यात्म भनेको हामीले बोल्ने भाषाको विज्ञानको शब्दको जुन विज्ञान यति उच्च स्तरीय विज्ञान हो, वेदान्त भनेको, अध्यात्म भनेको यति उच्च स्तरको विज्ञान हो। वेदान्त बहुत धेरै वैज्ञानिक छ भन्दाखेरि त त्यो वेदान्तको अपमान हुन्छ। वेदान्तलाई वैज्ञानिक छ भनेर त्यो शब्द प्रयोग गर्नै हुँदैन कि। बरु के भन्नुपर्छ भने विज्ञानले गरेका विभिन्न विकासहरूलाई हो यो त वेदान्तीय रहेछ भन्नुपर्छ कि। त्यसलाई अत्यन्तै ठुलो हामीले भनेको एकदम विकसित स्वरूप दिन मन लाग्यो भने हो यो त एकदम आध्यात्मिक रहेछ, वेदान्तीय रहेछ भनेर व्याख्या गर्ने हो। त्यस कारणले यो विकृष्ट विचारहरूबाट चाहिँ म असहमत छु। चाहे जतिसुकै पढेका, जतिसुकै व्याख्या गर्ने विद्वानहरूको व्याख्यान किन नहोस्।
हजुरलाई मैले यो किन पनि सोधिरहेको छु भने हजुरको हजुरबुवादेखि लिएर हजुरको परिवारमा कर्मकाण्डको पनि ज्ञान भएको, शास्त्रको पनि ज्ञान भएको र त्यो सबै हजुरले पिउनु भएको, प्लस हजुरले आधुनिक शिक्षा पनि लिनुभएको र प्राचीन हाम्रो शिक्षा पनि भएको हुनाले दुवैलाई समन्वय गरेर बोल्ने भएको हुनाले, प्लस अर्को कुरा श्राद्ध र अन्य कर्मकाण्डका कुराहरूमा पनि अत्यन्तै जटिल जटिल नियमहरू छन् होइन। यो अब यति धेरै नियम छन् कि मैले एउटा नियमलाई यो गर्नु त्यो गर्नु भन्ने कुरा प्रश्न सोधिनँ, चाहे त्यो हाम्रो अन्तिममा मृत्यु पश्चातको कर्ममा या श्राद्ध आदि कर्ममा गरिने विभिन्न नियमहरूको बारेमा अस्ति भर्खर एउटा चर्चा के भइरहेको थियो भने श्राद्धमा पान चढाउनु, सुपारी चढाउनु या चाहिँ नरिवल चढाउने भन्ने कुरामा चाहिँ प्लिज प्लिज
हजुरको कुरा मैले बुझिहालेँ, प्रश्नको मैले एकदम बुझिहालेँ। म यी कुराहरूबाट सरल केही अर्कै बाटोमा छु, किनभने मुक्ति र मोक्ष भनेको कसैले दिएर दिएर केही हुँदैन।
ठिक
आफ्नो मुक्ति आफ्नो आफ्नो जीवनकालमै आफूले गर्ने हो।
राइट
कस्तो मृत्युवरण गरियो उसको मोक्ष भयो कि भएन भन्ने कुरा उसले आफैले तय गर्ने।
ठिक
त्यस कारण कसैले कसैको मोक्ष गरिदिने, आत्माको चाहिँ श्राद्ध गरेर फलानु ठाउँमा गएर पिण्ड दिएर फलानु ठाउँमा यो श्रद्धा गर्ने, उहाँहरूलाई श्रद्धा व्यक्त गर्ने, उहाँहरूलाई याद गर्ने, उहाँहरूका गुण अनुवादहरूलाई, उहाँहरूले गरेका सिकाउन खोजेका कुराहरूलाई आचरण गर्ने, अनुशीलन गर्ने कुरा अलग छ, गर्नुपर्छ। ती दिनहरूमा अझै सम्झेर अझै उहाँहरूका भनेका राम्रा राम्रा विचारहरू हामीले छोडियो कि, हामी उहाँहरूका पुस्ताहरू छोडियो कि भनेर अझै त्यो गर्न खोज्ने, उहाँहरूका राम्रा विचारहरूलाई, बाटोहरूलाई डोर्याउन खोज्ने, त्यो बाटोमा हिँड्न खोज्ने कुराहरू गर्नुपर्छ। म चाहिँ यी चिजहरूबाट अलिकति पर छु।
ती आफ्ना आफ्ना व्याख्या विश्लेषण विद्वानहरूले गर्नुहुन्छ।
ठिक ठिक।
तर मलाई के लाग्छ भने त्यो कहीँ गएर उसले उसको आत्मा मेरो पितृलाई त्यो कसैले तार दिएर तर्ने भन्ने चाहिँ म यो विश्वास गर्दिनँ र हुँदा पनि हुँदैन। सत्य नै यही हो, जसले जतिसुकै जसरी व्याख्या गरे पनि। र मेरा पितृहरूलाई आफूले उद्धार गरे कि गरेनन्, उनीहरूकै जीवनकालमा त्यो कुराहरू भयो, भट्किरहेका हुन् कि के हुन् भन्ने कुरा होइन। त्यस कारणले यो कुराहरूमा हामी धेरै विश्वास गर्न हुँदैन। यो कुराहरू
अन्तमा हजुरले ठिक, हजुरले भागवत पनि अध्ययन गर्नुभएको हुनाले भागवतमा चाहिँ विशेष गरेर नाम जपका कुराहरू अत्यन्तै प्रशंसा गरेर कुरा गरेको पाइन्छ।
म यो नामजपको व्याख्या विश्लेषणलाई पनि अलिकति फरक ढङ्गले।
र विशेष गरेर अजामिलको प्रसङ्ग जुन आउँछ त्यो पनि थाहा छ, प्लिज।
हजुर, होइन, त्यो अजामिलको प्रसङ्ग आउँछ, ठिक छ, त्यो अजामिलको प्रसङ्ग पनि भइहाल्यो। म यो नाम जपको सिलसिलाको कुराहरू पनि त एकाग्रता बढाउनका लागि हो होइन। एकाग्रता ती नामहरूले गर्दा ती गुणहरू पनि कहिले कहिले ती गुणहरू पनि सँगसँगै आउनुपर्छ, आउँछ। अब त्यो अहिले त त्यो युगै रहेन, यो पुरा वायुमण्डलै वातावरण नै यस्तो अशुद्ध भइसकेको छ विभिन्न तरङ्गहरूले गर्दा, चाहे यो अहिले विकसित भएका यी तरङ्गहरूको कारण होस्, चाहे जेसुकै होस् होइन, चाहे मान्छेहरूका ती विभिन्न कार्यशैलीहरूले होस्। त्यो के हो त भन्दा त्यो नाम सँगसँगै त्यो गुणहरू पनि अनुशीलन गर्न भनेको त्यो नाम जप्ने भनेको अरू केही पनि होइन। नाम जपेर केही पनि हुँदैन। एउटा कस्तो राम्रो कुरा के, तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। तिलको बोरा अगाडि राख्ने, गेलिन पनि सँगै राख्ने, अनि हात जोड्ने, माला जप्ने, अथवा रा ओम तेल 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 भनेर त तेल आउँदैन गेलिनमा, बोराको तेल पेल्न पर्छ भनेको साधना नगरी हुँदैन। त नाम जप्ने भनेको कसको नाम जपिएको छ? रामको नाम जपिएको।
अजामिलको प्रसङ्गमा चाहिँ अजामिलको जुन प्रसङ्गलाई कसरी हेर्नुहुन्छ हजुरले?
अब मेरो हजुरको मेरो भावना मैले हजुरले बुझ्नुभयो होला। अजामिलकै प्रसङ्गमा कुरा गर्दा पनि अब त्यो नारायणको जुन अब उहाँको चाहिँ नारायणको चराको त्यो उसबाट नारायण नारायण भन्ने मानेर होइन, छोराको नाम पनि उनीहरूले नारायण राखेर पछि चाहिँ त्यो चाहिँ नि पार गऱ्यो। त्यो कस्तो भने त्यो गुण, त्यो एउटा गुण, अब एउटा त नाम महिमालाई विशेष व्याख्या पनि गर्न खोजिएको होला भागवतमा है। अब कतिपय विद्वानहरूले के भन्नुहुन्छ भने ती भागवतका कतिपय ती पङ्क्तिहरूलाई, अध्यायहरूलाई कोही झिकिएको छ, कोही थपिएको छ पनि भनेर भन्छन्। त्यस कारणले यी कुराहरूतिर म अलिकति त्यति धेरै मैले दिलचस्पी
सुन्दर हुन्छ हुन्छ, मैले धेरै सोधिनँ त्यसो भए, किनभने अब हजुरको पनि समय धेरै नै रात परिसक्यो उतातिर होइन। अनि अन्तमा हजुर नेपाल कहिले फर्किनुहुन्छ पूर्ण रूपमा उता छोडेर?
हजुर हजुर
किनभने हजुर जस्तो मान्छे नेपालमै पनि भएको राम्रो हो।
हजुर
नेपालमा हजुरले नेपाली भाषीहरूलाई उता पनि सेवा गरिरहनु भएको छ, यता पनि अझै हजुरको उपस्थिति भयो, हामीलाई पनि खुसी लाग्ने थियो। के छ हजुरको योजना आउने समयको, थोरै बताइदिनुहोस्।
हजुर, अब एकदम म अब नेपालमै आएर एउटा आध्यात्मिक क्षेत्रमा अलिकति परिमार्जित भएर अबका आध्यात्मिक यात्रीहरूले कसरी यात्रा गर्नुपर्छ भन्ने सन्देश एउटा झिल्कोको रूपमा होइन, मबाट जे जति सम्भव हुन सक्छ आफ्नो टोलीबाट, टिमबाट त्यो प्रयास गर्ने मलाई चाहिँ रहर छ छिट्टै नेपाल भूमिमै त्यो क्षेत्रमा, किनभने मलाई त्यही भाषा त्यही संस्कृतिले पालेको हुर्काएको बढेको हुनाले त्यतै क्षेत्रतिर चाहिँ म चाहिँ रेडी छु जस्तो मलाई अझै धेरै महसुस भइरहेको छ। जहाँ जसरी जसरी आफूले सेवा गरे पनि यो पृथ्वीको कुनै पनि भूमि एउटै हो, यसमा कुनै कहीँ केही फरक छैन। किनभने सबैका आत्माहरू तिनै हुन्, त्यही परमात्माबाट विकसित सृष्टि भएका। त्यस कारणले वेशभूषा अलग होलान्, भाषा फरक होला, रङ फरक होलान्, तर त्यही प्रक्रिया हो, त्यही सिस्टम हो, त्यही परमात्मा हो। त्यस कारणले तर त्यो भाषा त्यतैतिरको क्षेत्रको भाषा मलाई अलि धेरै मजाले आउँछ, त्यतैतिरको रहन सहन, त्यतैतिरको हावापानीको, त्यतैतिरको चाहिँ सुगन्धले पालिएको पोषित गरिएको हुनाले त्यतैतिरका गहुँ र चामलहरू खाँदाखेरि अलि आफूलाई शरीर हृष्टपुष्ट बलियो भयो जस्तो लाग्छ, किनभने त्यही हावापानीले मलाई पहिला सिन्चित गरेको हुनाले त्यस कारण म छिट्टै आउँदैछु, एकदमै छिट्टै
विदेशमा बस्दै हुनुहुन्छ, विदेशमा भएका नेपालीहरू चाहे भारतीय हुन् चाहे बङ्गाली हुन्, उहाँहरूका चाहिँ आध्यात्मिक जुन गतिविधिहरूमा हजुर सक्रिय रूपमा नै त्यहाँ लागिरहनु भएको होला, कस्तो पाउनुहुन्छ नेपालको आध्यात्मिक सिनारियो र त्यहाँको?
एउटै हो। तर विकसित युरोप अमेरिकाका व्यक्तिहरू देशहरूका व्यक्तिहरूभन्दा धेरै आध्यात्मिक भयो जस्तो मलाई लाग्छ। कि हाम्रा मान्छेहरू धेरै बोल्नमा मन पराउने, धेरै बोल्न देखाउने, यस्तो छ उस्तो छ भने यिनीहरू नबोल्ने, दान पुण्यहरू गर्छन्, जीवजन्तुहरूलाई पशु प्राणीहरूलाई उत्तिकै सम्मान माया गर्छन्, सबै प्राणीहरूलाई माया गर्छन्, आफूले पालेका व्यवहार गरेका घरमा राखेका पाल्तु जनावरहरूको सम्मान हेर्दाखेरि पनि त्यो थाहा हुन्छ। हो, हामीभन्दा धेरै मांसाहारी छन्, तर शाकाहारी पनि बिस्तारै हुँदै हुँदै गएका छन्। अब भनौँ न, त्यो शाकाहारी र मांसाहारी भन्ने कुराहरूमा पनि मेरो अलिकति विश्लेषण अलगै फेरि कुनै दिन चर्चा गरौँला, यसमा मेरो अलिकति विचारै अलिक फरक पर्छ फेरि। अब अहिले यहाँ झ्यापझुप्प बोल्दा ल यार गुरु भएर कसरी बोलेको हो भन्ने खालको कुरो पनि आउन सक्छ। त्यस कारणले यी सबै कुराहरू अलिकति फरक पाटाहरू छन्। सबभन्दा पहिलो कुरा त अनि मेरो प्रसङ्ग चाहिँ अब फेरि हामी फेरि अर्को पटक पनि जोडिन्छौँ। जसले हामीलाई यति बेर सुनिदिनु भयो हजुरका विभिन्न मिडियाहरूका माध्यमहरूबाट, युट्युब, टेलिभिजन आदि इत्यादिका माध्यमहरूबाट, जसले यति बेलासम्म सुन्नुभयो उहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद, यहाँहरूसँग आभारी। यदि मैले भनेका कुराहरू आचरण योग्य छन्, मनन योग्य छन्, गहन योग्य छन् अथवा गहनगम्य छन् भने यहाँहरूले चिन्तन मनन गरेर अनुशीलन गर्नुहोला, केही प्रेरणा लिन सक्नुभयो भने ठिकै छ, नत्र छोडिदिनुहोस् होइन। त्यस कारणले र हजुरलाई यो सुभाष अगम भन्ने जुन व्यक्तित्व छ यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। कमसेकम भावनाहरू कोट्याइदिनु भयो, हजुरका माध्यमबाट बोल्ने सौभाग्य प्राप्त गरेँ, यो अस्तित्वमा यी शब्दहरू सिञ्चित गर्ने सौभाग्य प्राप्त भयो, अस्तित्वसँग जोडिने सौभाग्य प्राप्त गरेँ। हजुरलाई धेरै धेरै एकदम हार्दिक आभारी छु हजुरप्रति।
र मैले पनि प्रश्न सोद्धा हजुरलाई कुनै तरिकाले बिजाएको छु भने मलाई माफ गरिदिनु होला।
मिडिया च्यानलहरूबाट सबैलाई
र हजुरको यो बाणीहरू विचारहरूको लागि म धेरै धेरै आभारी छु महाराजजी। फेरि पनि अन्य कुनै विषयमा हामी छलफल गर्नेछौँ। हजुरको समयको लागि धेरै धेरै आभारी छु।
अवश्य मलाई सत्सङ्ग गर्ने मेरो विषय सत्सङ्ग नै हो।
हजुर,
यसरी कुरा कोट्याइदिने यस्तो चाहिँ माध्यम भयो भने त यो
यो सिलसिला चलिरहनेछ।
चलिरहन्छ।
जय होस्।
सेवामा एकदम हाजिर छु हजुर, एकदम दिव्य सौभाग्य।
हस् हस्, हुन्छ, हस्, शुभरात्रि। हस्, शुभरात्रि।
हस् हस् हस्, नमो नारायण।
नमो नारायण।
The Secrets of Life with Subhas Agam.